दर्शकवृन्द नमस्ते, यहाँहरूलाई धेरै धेरै स्वागत छ बर्बिबल अनलाइन टिभीमा। र जति पनि तमाम दर्शकहरू बर्बिबल अनलाइन टिभी हेरेर बस्नु भएको छ यहाँहरूलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। करिब करिब 1-1.5 महिनापछि म एकदमै एक्सक्लुसिभ भिडियो ल्याएर उपस्थित भएछु दर्शकवृन्द। सो भिडियोलाई चाहिँ स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र तपाईँको मनमा कुनै जिज्ञासा आउँछ भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँको कमेन्टको हामी रिप्लाई पनि गर्नेछौँ। हामी धेरै जस्तो युरोपको विषयमा कुराकानी गर्छौँ। सो आज पनि हामी युरोपको विषयमा कुराकानी गरौँ। आज दुईवटा विषय लिएर आएछौँ दर्शकवृन्द। हामी यो धेरैभन्दा धेरै हर कन्ट्रीबाट जुन युरोपको विज्ञापनहरू दिइरहनु भएको हुन्छ त्यो विज्ञापनको बारेमा प्लस माल्टाको कुराकानी चाहिँ छँदैछ। माल्टाको कुराकानी पनि हामी गर्नेछौँ। सो सर्वप्रथम हामी यो सामाजिक सञ्जालमा जुन युरोप सम्बन्धीको जुन विज्ञापनहरू आइरहेको हुन्छ त्यो कुराकानी गरौँ। कुनै पनि सेन्जेन कन्ट्रीको होस् अथवा सेन्जेन कन्ट्रीमा पनि माल्टाको कुराकानी गरौँ आज, त्यसपछि फेरि अरू कुराकानी गर्नेछौँ अरू भिडियोहरूमा। कुनै पनि कार्य व्यस्तताका कारणले हामी तपाईँ सामु भिडियो लिएर आउन पाएनौँ, 1-1.5 महिनापछि आयौँ। यो तपाईँलाई हामी सरी भन्न चाहन्छौँ। धेरै भिडियोहरू बनाउने त हुन्छ, तर पनि हामी चाहिँ भिडियो बनाउन सकिरहेका हुँदैनौँ हाम्रो कार्य व्यस्तताका कारणले गर्दा। सो तपाईँहरूले धेरै सामाजिक सञ्जालहरूमा स्पेसली त टिकटक अनि फेसबुक अनि युट्युबमा अलिकति कम हुनसक्छ, तपाईँहरूले विज्ञापनहरू देखिरहनु भएको छ युरोपको बारेमा। र एउटा हामी नबुझेको कुरो के हो भने हामी माल्टाको कुरा गरौँ। विज्ञापन के दिइरहनु भएको छ भने पेमेन्ट आफ्टर भिजा भनेर दिनुभएको छ विज्ञापन, होइन? सरासरी हिसाबले पनि तपाईँ यदि टुरिज्म सेक्टरमा र हस्पिटालिटी लाइनमा जाँदै हुनुहुन्छ भने स्केल पास अनिवार्य रूपमा गर्नुपर्ने हुन्छ। स्केल पास गर्दा तपाईँको 475 युरो तपाईँको माल्टा गभर्मेन्ट फी पे गर्नुपर्ने हुन्छ, अनलाइन पे गर्नुपर्ने हुन्छ। अनि फेज 1 फेज 2 को सर्टिफिकेट निकाल्नको लागि, त्यो पढेर इक्जाम दिएर निकाल्नको लागि 475 युरो पे गर्नुपर्ने हुन्छ। त्यो पनि तपाईँले कुनै पनि गल्फको अथवा युरोपको कार्ड युज गरेर पे गर्नुपर्ने हुन्छ। नेपालको कार्ड युज हुँदैन। Maybe exactly I don't know, maybe भनिरहेको छु मैले है, तर तपाईँको धेरै जसोले हुँदैन भन्नुभएको छ, सायद हुँदैन पनि होला 90%। ओके, त्यही भएको कारणले 475 युरो त त्यो भयो गभर्मेन्ट फी। अनि अहिलेसम्म 300 युरो चाहिँ वर्क पर्मिट प्रिन्सिपल लेटर जुन लिङ्क आउँछ तपाईँको इमेलमा जब अप्लाई भइसकेपछि, त्यो लिङ्कको लागि जुन वर्क पर्मिट अथवा प्रिन्सिपल लेटर भनौँ, वर्क पर्मिट भनौँ, जे भने पनि एउटै कुरो हो, त्यसको लागि 300 युरो पे गर्नुपर्ने हुन्छ। त्यो पनि गभर्मेन्ट फी नै हो। 475 प्लस 300 कति भयो? 775 युरो भयो। हो, यदि स्केल पास गरेर तपाईँ जाँदै हुनुहुन्छ भने 775 युरो तपाईँले एनी how pay गर्नुपर्ने हुन्छ। एनी how, होइन? त्यो तपाईँलाई कसैले पनि त्यो तपाईँलाई पे गरेर तपाईँलाई निकालिदिँदैन, होइन? अनि यदि तपाईँ टुरिज्म सेक्टर र हस्पिटालिटी लाइन बाहेक अरूमा जाँदै हुनुहुन्छ भने चाहिँ तपाईँको चाहिँ स्केल पास गरेको सर्टिफिकेट चाहिँ चाहिँदैन है। अहिले चाहिँ जे होस् भिजा लागिरहेछ प्रायः जसो, हामी सामाजिक सञ्जालमा देखिरहेका छौँ भिजा अहिले प्रायः जसो माल्टाको भिजा लागिरहेछ। पहिला आइडेन्टिटी आउँदा मजाले लाग्यो, अनि त्यसपछि फेरि बिचमा आएर केही समय आइडेन्टिटा माल्टा आउँदाखेरि चाहिँ हल्का रोकियो बिचमा, होइन, धेरै जस्तो रिजेक्ट भयो। अनि त्यसपछि अहिले फेरि अलिक बढी जस्तो लागिरहेको हामीलाई सुन्नमा आएको छ जानकारी अनुसार।
अब तपाईको के हुन्छ भने हामीले जुन तपाईसँग कुराकानी के राख्न चाहेको हो भने पेमेन्ट आफ्टर भिजा चाहिँ कसरी भन्नुभयो विज्ञापनमा भन्ने कुरा हामीलाई खुल्दुली आयो। धेरैको प्रश्न पनि छ, धेरैले चाहिँ प्रश्न पनि गर्नुभएको छ हैन। त्यही भएको कारणले त्यो पेमेन्ट आफ्टर भिजा भन्ने जति विज्ञापनहरू दिइरहनु भएको छ माल्टाको बारेमा, अरू कन्ट्रीको मैले कुरा गरेन, अरू सेन्जेन कन्ट्रीको मैले कुरा गरेन, त्यो पेमेन्ट आफ्टर भिजा हुन सक्छ अरू कन्ट्रीको, त्यो हामीबाट त्यो चाहिँ सुन्नमा जुन आयो हामीलाई हैन, हामीले जस्तो सुन्यौँ त्यो कुरा हामीले बाहिर लिने हो सत्य तथ्य। त्यही भएको कारणले उहाँहरूले जब पेमेन्ट आफ्टर भिजा भन्नुहुन्छ, तपाईँ जब उहाँहरूसँग जानुहुन्छ, उहाँहरूलाई कन्ट्याक्ट गर्नुहुन्छ, त्यसपछि तपाईँलाई पक्कै पनि त्यहाँ चाहिँ पैसा उठाउनुहुन्छ 100%। किनभने त्यो चाहिँ तपाईँलाई पेमेन्ट आफ्टर भिजा भनिसकेपछि त तपाईँ जसरी पनि सम्पर्क गरेर त्यहाँ जानुहुन्छ। पेमेन्ट आफ्टर भिजा भनिसकेपछि हैन कसलाई जान मन लाग्दैन। पेमेन्ट आफ्टर भिजा तपाईँलाई म युएस पठाइदिन्छु भन्यो भने त जो पनि जान्छ नि हैन, युएस जानको लागि त। हाम्रो देशको स्थितिको कारणले, रोजगारीको सिर्जना नभएको कारणले हामी चाहिँ विदेश छिर्नु बाध्य हुन्छ, विदेश छिर्नु पर्छ। त्यही भएर पेमेन्ट आफ्टर भिजा भनिसकेपछि त जसको मनमा नि खुल्दुली लाग्छ, चाहे पैसै नहोस् हैन, भिजा लागिसकेपछि त जहाँबाट पनि आउँछ पैसा, ऋण धन गरेर जाउँला भनेर जाने हुन्छ। तर यस्तो लोभ लालच चाहिँ प्लिज कसैले पनि नदेखाउनु होला, सिधा यथार्थ कुरा गर्नु होला। माल्टाको लागि 775 युरो पे गर्नै पर्छ चाहिँ भन्नु होला त्यो, किनभने अनलाइन पे गर्नुपर्ने हुन्छ हैन। तपाईँले पकेटबाट त राखिदिनुहुन्न, पक्कै पनि तपाईँसँग 100 जना आउँछन्, 200 जना आउलान् हैन, तपाईँले त आफ्नो पकेटबाट त राख्नुहुन्न नि, तपाईँले फेरि पनि क्लाइन्टसँग त उठाउनुहुन्छ। त्यही भएको कारणले यो भ्रममा चाहिँ नपार्नु हुन म विनम्रपूर्वक एकदमै मेरो विनम्रपूर्वक अनुरोध गर्न चाहन्छु सबै जसले विज्ञापन गर्नुहुन्छ उहाँहरूलाई चाहिँ। र अर्को मेन कुरो भनेको धेरैको देखिन्छ यो, स्पेसली अझ दुबईबाट विज्ञापन दिइरहनु भएको छ दुबईबाट हैन। त्यही भएको कारणले चाहिँ यथार्थ बताउनु होला, यथार्थ भन्नु होला हैन। यथार्थ भन्नुभयो भने तपाईँले यति बुझाउनु पर्ने हुन्छ, यति पेमेन्ट लाग्छ भनेर यथार्थ भन्नुभयो भने चाहिँ तपाईँको उहाँहरू जो कोही हामी हैन, जो कोही पनि हामी यथार्थ हामीलाई मनमा लागेको छ र हामी गर्ने इच्छा भएपछि हामी अवश्य आउँछौँ। त्यही भएर चाहिँ धेरैभन्दा धेरै कतार गल्फ कन्ट्रीमा पनि धेरैले पेमेन्ट आफ्टर भिजा भनिरहनु भएको छ हैन, तर गइसकेपछि हामीलाई चाहिँ त्यहाँ रकम उठाइरहनु भएको छ, यो चाहिँ विज्ञापन मात्रै राख्नु भएको रहेछ भनेर चाहिँ धेरैले हामीलाई गुनासो पनि गर्नुभएको छ हैन। त्यही भएको कारणले चाहिँ हामी यो भिडियो राखेका हौँ। फेरि सत्य तथ्य के हो भन्ने कुरा त पछि प्रमाणसहित हामी फेरि पनि भिडियो बनाउँला, त्यो छुट्टै कुरो छ। र अब दोस्रो विषयतिर लागौँ। माल्टाको दुई चारजना साथीहरूले हामीलाई सम्पर्क गर्नुभयो कि उहाँहरूले वर्क पर्मिट आएर पहिला भिएफएस गर्नुभयो, भिजा रिफ्युज भएर आयो, भिजा लागेन पासपोर्टमा हैन। अनि फेरि रिभिएफएस गर्नुभयो। पहिला त तपाईँको 3 महिना कटे पनि हैन, 155 दिनभित्रमा भिएफएस गरेपछि दुईचोटि पनि भिएफएस गर्न मिल्थ्यो, अहिले चाहिँ मिल्दैन हैन। अहिले चाहिँ तपाईँको 3 महिना कट्यो भने 90 दिन कट्यो प्रिन्सिपल लेटरको डेट भने तपाईँले फेरि रिभिएफएस गर्न पाउनुहुन्न हैन, पहिला पाउँथ्यो। र फेरि पनि रिभिएफएस गर्नुभयो अनि फेरि पनि रिजेक्ट भएर आयो। दुई दुईचोटि भिएफएस गर्दा रिजेक्ट भएर आयो। धेरैको त्यस्तो भएको पनि छ। कसैको फेरि सेकेन्डचोटि गर्दा भिजा नि लागेको थियो। हामीले चाहिँ भिडियो बनाएका छौँ, हामीलाई जानकारी आएपछि हाम्रो भिजा सेकेन्डचोटि गर्दाखेरि लाग्यो भनेर आएपछि, अनि त्यही भएको कारणले सेकेन्डचोटि पनि रिजेक्ट भएर आएपछि फेरि अर्को ठाउँबाट वर्क पर्मिट निकाल्नुभयो फेरि हैन, त्यही माल्टाको। र अर्को ठाउँबाट वर्क पर्मिट निकाल्दाखेरि दुईचोटि रिजेक्ट भयो, इन्टरभ्यू आएर रिजेक्ट भयो, सिबियुबाट इन्टरभ्यू आएर। र अर्कोचोटि फेरि अर्को ठाउँबाट निकाल्दाखेरि इन्टरभ्यू नभई 48 डेजमा, जुन 48 डेजमा चाहिँ भिजा लागेर आएछ। अनि हामीले यस्तो सोच्यौँ कि दुईचोटिसम्म सिबियुले इन्टरभ्यू ल्याएको सेन्ट्रल भिजा युनिटले र रिजेक्ट भएको, अनि फेरि वर्क पर्मिट मिलेको त्यही आइडेन्टिटी माल्टाबाट, त्यही आइडेन्टिटी माल्टाबाट रिजेक्ट भएको छ, अनि फेरि वर्क पर्मिट दिएको छ, अनि फेरि भिएफएस गर्दा भिजा लागेको छ। अनि हामीलाई यसो सोचाइ के आयो भने दुई दुईचोटि सिबियुले इन्टरभ्यू लिँदा पनि होइन, भिजा रिजेक्ट हुँदा पनि त्यहाँ चाहिँ रेकर्ड राख्ने रहन्छ कि भन्ने हामीले सोच्यौँ। तपाईँ हामी सामान्य तरिकाले बुझ्ने कुरै त्यही हो। यदि रेकर्ड नराखेको भएकै कारणले फेरि अर्कोचोटि वर्क पर्मिट निकाल्दा अनि इन्टरभ्यू नआई भिजा लागेर आउनुको कारण के त? कसैलाई थाहा छ भने कमेन्ट गर्नु पनि सक्नुहुन्छ। हामीलाई के भयो भने त्यहाँ चाहिँ रेकर्ड चाहिँ राख्ने रहन्छ जस्तो लाग्यो। यदि रेकर्ड हुन्थ्यो भने त पहिला रिजेक्ट भएको छ दुई दुईचोटि, फेरि वर्क पर्मिट नदिनु पर्ने, वर्क पर्मिट दिए पनि भिजा नदिनु पर्ने, किन लाग्यो त होइन? हामीसँग प्रुफ छ, हामीलाई भनिरहनु भएको छ चार पाँचजनाले यस्तो यस्तो भयो भनेर। हामी प्रुफ पनि सार्वजनिक गर्न सक्छौँ, गर्ने पनि छौँ र उहाँहरूसँगै बसेर कुराकानी गरेर पनि भिडियो बनाएर राख्ने छौँ त्यसको विषयमा पनि। र अहिले चाहिँ पहिला जुन आइडेन्टिटी माल्टाबाट आइडेन्टिटी माल्टामा आउँदाखेरि ढिला बहुत गरेको थियो वर्क पर्मिट भने अहिले चाहिँ कसैको 28 डेजमा पनि आएको छ भने कसैको फेरि 3-4 महिना पनि लागेको छ। त्यो भन्न सकिन्न है। यो गभर्मेन्टले दिने कुरा कसैको पनि विश्वास नगर्नु होला कि कसैले फिक्स भन्छ यतिमा वर्क पर्मिट आउँछ भन्छ भने त्यो झुटो हो सरासर, कुनै पनि कन्ट्रीको, सेन्जेन कन्ट्रीको है फेरि होइन। कसैको ढिलो आउँछ, कसैको छिटो आउँछ, त्यो भनेको आफ्नो भाग्यमा भर पर्छ, कसैको हातमा पनि हुँदैन, कोही गभर्मेन्टमा गएर बसेको पनि हुँदैन होइन। कुनै पनि सेन्जेन कन्ट्रीको गभर्मेन्टले दिने हो भिजा भनेको, भिजा पनि वर्क पर्मिट पनि होइन। त्यही भएको कारणले यसमा चाहिँ एकदम ढुक्क हुनुहोला। र अर्को कुरो, मेन कुरो के छ भने तपाईँहरू यदि यो जुन कुनै पनि सेन्जेन कन्ट्रीमा हुनुहुन्छ भने तपाईँ पोर्चुगलको लागि चाहिँ सेफ लक बन्द छ, तपाईँ हामीलाई थाहा भएकै कुरा हो, सबैलाई थाहा छ। र तपाईँको एउटा मात्र के अप्सन छ भने तपाईँ कुनै पनि सेन्जेन कन्ट्रीमा हुनुहुन्छ, तपाईँको कार्डको डेट छ अथवा भिजाको डेट छ भने चाहिँ तपाईँ चाहिँ आर्टिकल 92 मा स्टुडेन्ट भिजामा चाहिँ तपाईँ आएर तपाईँले चाहिँ कार्ड अप्लाई गर्न सक्नुहुन्छ। स्टुडेन्ट भिजामा कार्ड अप्लाई गर्नुभयो भने तपाईँको 6 महिनाभित्रमा चाहिँ कार्ड आउँछ, अनि त्यो कार्ड 1 वर्षको डेट हुन्छ स्टुडेन्ट कार्ड, अनि त्यो स्टुडेन्ट कार्ड सकिएपछि तपाईँको अटोमेटिक वर्किङमा कन्भर्ट गर्न मिल्छ। वर्किङमा कन्भर्ट गर्दा 3 वर्षको कार्ड आउँछ। त्यो एउटा अप्सन छ, त्यो चाहिँ सबैलाई थाहा भएको कुरा होला, सबैलाई सोच्न पनि सक्नुहुन्छ तपाईँले पोर्चुगलमा। अब कतिपयलाई थाहा नहोला, कतिपयलाई थाहा नहोला, कतिपयलाई थाहा होला, त्यो छुट्टो कुरो छ होइन। आर्टिकल 92, आर्टिकल 91 भनेको फुल्ली स्टुडेन्ट हो भने चाहिँ आर्टिकल 92 भनेको त्यो चाहिँ तपाईँले तर जथाभावी त्यतै पैसा फसाउने काम नगर्नु होला होइन। कसले कहाँबाट कसरी गर्छ भन्ने कुरो सोच विचार गरेर बुझेर मात्रै आर्टिकल 92 मा अप्लाई गरेर पनि तपाईँले कार्ड निकाल्न सक्नुहुन्छ। त्यो तपाईँको मान्छेमा भर पर्छ, को कस्तो लोयर पक्रेको छ, यो लोयरले गर्ने। आर्टिकल 92 पनि तपाईँको लोयर थ्रु गर्ने हो होइन। अनि तपाईँ कलेज एडमिसन भएपछि कलेज फीहरू बुझाउने, तर कलेज धाइरहने, कलेज पढ्नु पर्ने त्यस्तो छैन। त्यो हामीले सुन्नमा आएको कुरो तपाईँलाई आउट ल्याएको है, फेरि हामीले भनेको हामीले सुन्नमा आएको कुरो होइन। अनि त्यही भएको कारणले चाहिँ तपाईँ चाहिँ एउटा मात्रै अप्सन त्यति नै हो, तपाईँको भिजाको डेट हुनु पर्यो, भिजा लागेको छ भने, अथवा तपाईँको भिजा लागेको जुन तपाईँसँग अथवा कुनै पनि सेन्जेन कन्ट्रीको टिआरसी छ भने त्यसको डेट हुनु पर्यो। त्यो भयो भने तपाईँले चाहिँ आर्टिकल 92 मा आएर कार्ड अप्लाई गर्न सक्नुहुन्छ। 6 महिनाभित्रमा कार्ड आउँछ त्यो है। मैले भनिसकेँ योभन्दा पहिला कसरी कसरी भन्ने कुरो, त्यो चाहिँ तपाईँमा भर पर्छ। र त्यो गरिरहनु भएको पनि रहेछ, दुईजना सिस्टरहरूले पनि भन्नुभयो होइन, हामीले चाहिँ यस्तै यसरी गऱ्यौँ भनेर भन्नुभयो उहाँहरूले। यथार्थ रूपमा हामी तपाईँलाई जे हामीलाई अपडेट आउँछ त्यो हामीले तपाईँलाई भन्ने हो होइन। जुन अपडेटहरू आइरहेको हुन्छ त्यो अपडेट तपाईँलाई दिने हो हामीले। त्यही भएको कारणले तपाईँ चाहिँ यसमा पनि सोच विचार गर्न सक्नुहुन्छ। र यो वर्किङ भिजामा आउने कुरो त छुट्टो भइहाल्यो होइन, वर्किङ भिजामा आउनु त आइहाल्नुहुन्छ। D1 visa पनि वर्किङ भिजा नै हो होइन, त्यसमा पनि धेरै आइरहनु भएको छ, कता कताबाट कसरी ल्याउनुहुन्छ होइन, त्यो पनि आइरहनु भएको छ, हामी देख्छौँ होइन। अनि यो D1 भिजामा तपाईँ आउँदै हुनुहुन्छ पोर्चुगल भने पनि तपाईँले चाहिँ जस्तै इन्डियाको दिल्लीमा तपाईँले भिएफएस गर्दा होइन, तपाईँको भिजा लागेर आउँछ पासपोर्टमा, तपाईँको त्यहीँ लेखेको हुनु पऱ्यो होइन, तपाईँको बायोमेट्रिक गर्ने डेट लेखेको हुनु पऱ्यो कि भिजामा। त्यो भयो भने तपाईँले दुःख पाउनुहुन्न। यदि कसैको फेरि डेट नलेखेको पनि हुन्छ बायोमेट्रिक गर्ने, अनि त्यो भयो भने फेरि यहाँ आएर अलि एजेन्टहरूले धेरै पैसाहरू उठाउने गर्छन्, फेरि यहाँ आएर पनि फेरि डकुमेन्टको पैसा उठाउने गर्छन् भन्ने सुन्नमा आएको छ हामीलाई। त्यसमा चाहिँ तपाईँले कहाँबाट भिजा लगाएर आउँदै हुनुहुन्छ कन्फर्म हुनुहोला, तपाईँको फिङ्गरको डेट लेखेको छ कि छैन भिजा लगाउँदा, होइन? यदि लेखेको छ भने एकदम राम्रो भयो, यदि लेखेको छैन तपाईँको फिङ्गरको डेट टिआरसीको लागि भने तपाईँलाई अलिकति फेरि पनि पैसा खर्च यति लाग्यो, यो डकुमेन्ट बनाउँदा यति लाग्यो, यो बनाउँदा यति लाग्यो भनेर तपाईँलाई फेरि पैसा धेरै लुट्न सक्छ एजेन्टहरूले, होइन त? त्यही भएको कारणले यसमा पनि सचेत रहनु होला। हुन त सामाजिक सञ्जालमा सुन्दै आउनु भएको छ होला, त्यही पनि मैले तपाईँहरूलाई जानकारी दिएको। बाँकी कुरा हामी नेक्स्ट भिडियोमा फेरि गर्नेछौँ। अहिले धेरै लामो समय भएको थियो, त्यही भएर एउटा भिडियो हामी अपलोड गर्नको लागि आएका हौँ। यतिन्जेलसम्म हेर्नुभयो, तपाईँले साथ सपोर्ट दिनुभयो, भिडियोलाई एक लाइक र तपाईँको मनमा लागेको जिज्ञासा कमेन्ट गर्नुहोला अनि सेयर पनि अवश्य गर्नुहोला, तपाईँको साथीभाइहरूलाई पनि पुगोस् भन्दै अहिलेलाई चाहिँ हामी बिदा हुन्छौँ। तपाईँसँग नेक्स्ट भिडियो नयाँ नयाँ भिडियोको साथमा तपाईँसँग उपस्थित हुनेछौँ। Thank you so much सबैजनालाई। Okay, bye.